आइसिसी टी20 बिश्वकप छनोट अघिको अभ्यास खेलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। दोस्रो जित निकाल्ने क्रममा नेपालले सोमबारको खेलमा कतारलाई 16 रनले हराएको छ। नेपालले पहिलो अभ्यास खेलमा आयोजक ओमानलाई 6 विकेटले हराएको थियो र दोस्रो अभ्यास खेलमा नेपालले कतारलाई 171 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य पछ्याउने क्रममा कतारले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 154 रन मात्र बनाउन सक्यो। उसका लागि मोहम्मद तनवीरले उत्कृष्ट अर्धशतकीय पारी खेले। उनले 37 बलमा 3 चौका र 2 छक्काको सहायताले 51 रनको इनिङ खेले र मिर्जा मोहम्मद बएकले पनि उत्कृष्ट इनिङ खेले। उनले 37 बलमा 4 छक्का सहित 40 रन बनाए भने मोहम्मद असिमले 31 बलमा 4 चौका सहित 30 रन बनाए। त्यस्तै नेपालका लागि बलिङमा करण केसीले उत्कृष्ट बलिङ गरे। उनले 4 ओभरमा 36 रन दिएर सर्वाधिक 3 विकेट लिए, तर विकेट लिए पनि उनले अन्तिम ओभरमा 21 रन खर्चिए। त्यस्तै ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरी र नन्दन यादवले समान 1-1 विकेट लिए, तर नेपाली टिमका प्रमुख बलर सन्दीप लामिछाने विकेट विहीन रहे। उनले 3 ओभरमा बिना विकेट 25 रन खर्चिए, तर पहिलो अभ्यास खेलमा सन्दीपले 2 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 170 रन बनायो। कतार विरुद्ध नेपालका लागि ओपनर कुशल भुर्तेलले अर्धशतकीय पारी खेले। उनले 33 बलमा 5 चौका र 3 छक्काको सहायताले 56 रनको पारी खेले। पछिल्लो समय लगातार ठूलो पारी खेल्न नसकेका भुर्तेलले कतार विरुद्ध अर्धशतकीय इनिङ खेल्दै लयमा फर्किएको संकेत दिएका हुन्। त्यस्तै कतार विरुद्धको खेलमा उपकप्तान दिपेन्द्र सिंह एरीले पनि सन्तोषजनक पारी खेले। उनले 21 बलमा 3 छक्का र 1 चौकाको सहायताले 38 रनको पारी खेले। त्यस्तै अलराउन्डर कुशल मल्लले 21 बलमा 2 छक्का र 1 चौका सहित अभिजित 38 रनको नै इनिङ खेले। त्यस्तै आरिफ शेखले 13 र आसिफ शेखले 11 रन बनाए। दुवै खेललाई संक्षिप्त रूपमा निहाल्दा दुवै खेलको ब्याटिङ र बलिङ दुवैमा फिनिसिङमा चुक्यो नेपाल। ब्याटिङतर्फ नेपालले दुवै खेलमा सुरुवात अपेक्षा अनुसार आक्रामक गर्न सकेन, अर्थात् नेपालले पावर प्लेको सदुपयोग गर्न जानेन र अन्तिम 4 ओभर अर्थात् डेथ ओभरमा पनि नेपालले रन बटुल्न सकेन र खेलमा केही ब्याटर धैर्य भएर खेल्न सकेनन्। विशेष गरेर सन्दीप जोरा दुवै खेलमा धैर्य भएर खेल्न सकेनन्। उनी दुवै खेलमा रनआउट भए। बिश्वकप छनोट जस्तो महत्त्वपूर्ण खेलमा खेलाडीले यस्तो गल्ती दोहोर्याए खेलाडीलाई घाटा हुन सक्छ। दुवै खेलमा कप्तान रोहित पौडेलको ब्याट चल्न सकेन। उनले बिश्वकप छनौटका खेलहरूमा कप्तानी पारी खेल्न जरुरी छ। त्यस्तै नेपालको डेथ ओभरमा बलिङ सुधार गर्न जरुरी छ। बलिङमा करण केसी र सम्पाल कामी सफल भए पनि डेथ ओभरमा खर्चिला बनिरहेका छन्। यदि यो कुरा बिश्वकप छनौट जस्तो खेलमा सुधार नभए नेपाललाई घाटा हुनेछ र विपक्षी टिमले फाइदा उठाउनेछन्। नेपालले अब 8 अक्टोबरमा कुवेत र 10 अक्टोबरमा जापानसँग बिश्वकप छनौटका खेल खेल्ने तालिका छ। आगामी दिनमा पनि यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।